हेलो नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2076 साल फागुन 21 गतेदेखि जेठ 21 गतेसम्मका राष्ट्रिय घटनाक्रमहरू लिएर आएका छौँ र भिडियो लामो हुने भएको कारणले हामीले यसलाई दुईवटा भिडियोमा विभाजन गरेर भिडियो बनाएका छौँ र यो पहिलो भिडियो हो र यसमा फागुन र चैतको दुई महिनाको राष्ट्रिय घटनाक्रमहरू समेटिएको हुनेछन्। भिडियो एकदमै महत्त्वपूर्ण छ, प्रश्नहरू पुरा हेरिदिनुहोला। र अब विषयवस्तुतर्फ लागौँ। फागुन 22 गते 22बाट सुरु छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राद्वारा आफ्नो ओहदाको प्रमाणपत्र पेश। फागुन 27मा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सद्वारा अर्को निर्णय नभएसम्मका लागि कतारको दोहामा गर्ने उडान स्थगित। फागुन 27 गते कोरोना भाइरस कोभिड-19 नियन्त्रण सम्बन्धी उच्च स्तरीय संयन्त्रले कोभिड-19 नियन्त्रणका लागि साझा धारणा र योजना निर्माण गर्न सर्वदलीय बैठकको आयोजना। र फागुन 27मै राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच पार्टी एकीकरण भएको। र फागुन 27मै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको निवासमा बम विस्फोट। फागुन 28मा प्रधानमन्त्रीको स्वास्थ्य सामान्य धर्मपत्नी राधिकाद्वारा भेट। 28 गते नै विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा युवा सशक्तिकरण तथा सामाजिक न्यायको प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै नेपाली युवा प्रदीप परियारलाई यङ ग्लोबल लिडर्स 2020 अवार्डबाट सम्मानित गरिएको। फागुन 28मै अर्को घटनाक्रम, उत्पादनको अनुपातमा माग घटेपछि हेटौँडा सिमेन्टको उत्पादन बन्द गरिएको। फागुन 30 प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपण गरी अस्पतालबाट डिस्चार्ज। चैत 1 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको अभियानमा एकजुट हुन आह्वान। चैत्र 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विश्व स्वास्थ्य सङ्गठनको निर्धारित मापदण्ड बमोजिम हेल्थ स्क्रिनिङ सुरु गरिने। चैत 4 गते एसईईको सम्पूर्ण तयारी पूरा, परीक्षा केन्द्र 1995 तोकिएको थियो। र चैत 4मै नेपाल राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालको 5 वर्षीय कार्यकाल बुधबारबाट पूरा भएको थियो। चैत्र 5 गते 2076 सालको एसईई परीक्षा स्थगित भएको। चैत्र 5मा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद र प्रधानमन्त्री शेख हसिनालाई शेख मुजिबुर रहमानको जन्म शताब्दीको अवसरलाई बधाई तथा शुभकामना प्रदान गरिएको। चैत्र 5मै प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको 87 वर्षको उमेरमा निधन भएको। र चैत्र 5मै नेपाल राष्ट्र बैङ्कको रिक्त रहेको गभर्नर पदका लागि डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीलाई कायम गभर्नरमा नियुक्त गरिएको। चैत्र 5मै एडिबीको 6.5 अर्ब डलरको सहायता प्राप्त। चैत्र 5मा विश्व बैङ्कको थप 14 अर्ब सहयोग भएको थियो। चैत्र 6 गते कोरोना भाइरस सङ्क्रमणका लागि निर्माण गरिएको कोरोना विशेष अस्थायी अस्पताल आजदेखि सञ्चालनमा, मतलब चैत्र 6 गतेदेखि सञ्चालनमा आएको थियो। चैत्र 7मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन, नागरिकको स्वास्थ्य उच्च प्राथमिकतामा, अन्तर्राष्ट्रिय उडान 10 दिनका लागि स्थगित। चैत्र 10 सरकारद्वारा चैत्र 11 गते बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म देशभर लकडाउन गरिएको। चैत्र 10मा राष्ट्रपतिद्वारा 2 महिनाको पारिश्रमिक कोरोना भाइरस सङ्क्रमण तथा उपचार कोषमा प्रदान। चैत्र 10मा फ्रान्सबाट कतार हुँदै नेपाल आउनुभएकी 19 वर्षीय किशोरीमा कोरोना सङ्क्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालद्वारा जानकारी। चैत्र 10मा काठमाडौँ भित्रिने मुख्य नाका बन्द गरिएको थियो। चैत्र 11 गते मुलुकभरको जनजीवन शान्त र ठप्प। चैत्र 12 पेट्रोलियम र खाद्यान्न बोकेका 85 ट्याङ्कर र ट्रक भित्रिएका थिए। चैत्र 14 गते उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा शुक्रबार सातै प्रदेशका मुख्यमन्त्रीसँग कोरोना भाइरस सङ्क्रमण रोक्ने विषयमा भिडियो कन्फरेन्स मार्फत छलफल गरिएको। चैत्र 14मा कोरोना रोकथाम कोषमा 15 करोड 31 लाख जम्मा भएको। चैत्र 15 थप एकजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। चैत्र 15 लकडाउन उल्लङ्घन गर्ने 131 सवारी नियन्त्रणमा लिएको थियो। चैत्र 15 एकै दिन 662 पर्यटकको उद्धार गरिएको थियो। चैत्र 16 गते सरकारले चैत्र 18 गतेसम्मका लागि गरेको लकडाउनको अवधिलाई पुनः एक साता थप गरिएको। चैत्र 16मा अन्तर्राष्ट्रिय उडान वैशाख 3 गतेसम्म बन्द गरिएको थियो। चैत्र 18मा सर्वोच्चको आदेश निजी अस्पताललाई उपचारमा लगाउनु पर्ने भएको थियो। चैत्र 18को अर्को रहेको छ पूर्व राजाद्वारा कोरोना रोकथाम तथा नियन्त्रण कोषमा 2 करोड सहयोग र चैत्र 18मै कोरोना रोकथाम कोषमा 50 करोड जम्मा भएको र चैत्र 18मा नेपाल भ्रमण वर्ष 2020 औपचारिक रूपमा स्थगित, सचिवालय वैशाख 1 गतेदेखि विघटन भएको थियो। चैत्र 19 गते ओम्नीसँग सम्झौता रद्द, 5 करोड धरौटी जफत। चैत्र 19मा राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको विमान पहिलो पटक अस्ट्रेलिया उडान। चैत्र 20 गते 7वटै प्रदेशमा कोरोना परीक्षण सुरु हुँदै र चैत्र 20बाट कोरोना उपचार कोषमा 1 अर्बभन्दा बढी रकम जम्मा भइसकेको। चैत्र 21मा परिस्थिति सामान्य भएपछि एसईई हुने राष्ट्रिय परीक्षा बोर्डको भनाई र चैत्र 21मा विद्युत प्राधिकरणको नाफा 10 अर्ब 67 करोड र चैत्र 21मा एडिबीको प्रक्षेपण आर्थिक वृद्धि दर 5.3% मात्रै। चैत्र 22मा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकद्वारा कैलाली, कञ्चनपुर र बागलुङमा छिटो विधिबाट सम्भाव्य कोरोनाको सङ्क्रमण परीक्षण गर्ने निर्णय। चैत्र 23 गते कोरोना भाइरसका कारण अमेरिकामा 4 नेपालीको मृत्यु भएको। चैत्र 24 सरकारद्वारा बन्दाबन्दी लकडाउन 2077 वैशाख 3 गतेसम्मका लागि थप गरिएको र चैत्र 24मै नेपाल राष्ट्र बैङ्कको 17औं गभर्नरका रूपमा महाप्रसाद अधिकारी नियुक्त हुनुभएको र अर्को चैत्र 24मै सङ्घीय संसदको चालु हिउँदे अधिवेशन सोमबारदेखि अन्त्य हुने भएको। चैत्र 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना भाइरस सङ्क्रमणमा पर्नुभएका बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको शीघ्र स्वास्थ्य लाभको कामना। चैत्र 25 प्लस टूको परीक्षा स्थगन गरिएको। अर्को अन्तर्राष्ट्रिय उडानमा वैशाख 18 गतेसम्म प्रतिबन्ध लगाइएको र विश्व बैङ्कद्वारा 3 अर्ब 50 करोड सहुलियतपूर्ण ऋण कोरोना रोकथाममा उपयोग गरिने भएको। चैत्र 26मा स्वास्थ्य सामग्री बिक्रीमा कालोबजारी गरेको अभियोगमा पक्राउ परेका उद्योगपति सुलभ अग्रवाल हिरासतमा। चैत्र 28मा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता सहकार्य अझ प्रगाढ बनाइने भएको थियो। र यी थिए फागुन र चैत महिनाको राष्ट्रिय घटनाक्रमहरू र अर्को अरू अरू घटनाक्रमहरू पनि हामी यसभन्दा पछाडिका भिडियोहरूमा ल्याउने नै छौँ। र तपाईँहरूले भिडियो पुरा हेरिदिनु भयो, के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया गर्न सक्नुहुनेछ र साथीहरूमा सेयर गरिदिनु होला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस् ताकि हामीले भिडियो राख्न साथ तपाईँहरूले सुरुमा हेर्न सक्नुहुनेछ। भन्दै आजको भिडियोमा यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।